नमस्कार। आज हामी एउटा निकै महत्त्वपूर्ण र संवेदनशील विषयमा अलिक गहिरिएर कुरा गर्दैछौँ। यो पूर्व प्रधानमन्त्री माधवकुमार नेपाल लगायत झन्डै 93 जना विरुद्ध पतञ्जली जग्गा प्रकरणमा भ्रष्टाचार मुद्दा दायर भएको खबर छ नि।
हो, बीबीसी नेपाली सेवामा आएको यो रिपोर्टमा आधारित भएर कुरा गरौँ न त।
हुन्छ। यसको मुख्य पक्षहरू के हुन्, यसले कस्तो असर पार्ला अनि राजनैतिक प्रतिक्रिया कस्तो आइरहेछ, यिनै कुराहरू बुझ्ने कोसिस गरौँ। घटना त विक्रम सम्वत 2066 तिरको रहेछ। त्यति बेला माधवकुमार नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो।
हो, उहाँको सरकारले पतञ्जली योगपीठलाई काभ्रेमा हदबन्दी भन्दा बढी जग्गा राख्न अनि बेचबिखन र सट्टापट्टा गर्न दिने निर्णय गर्यो।
अनि अहिले आएर अख्तियार दुरुपयोग अनुसन्धान आयोग भने सीआईएले चाहिँ त्यो निर्णय कानुन विपरीत थियो भनेर मुद्दा हालेको छ।
ए हो र?
हो, पूर्व प्रधानमन्त्री नेपालसँग त 18,58,50,000 रुपैयाँ बिगो दाबी गरिएको छ रे। निकै ठुलो रकम।
निकै ठुलो रकम हो।
ल, अब यसलाई अलि खोतलौँ न त, के रहेछ खास कुरा?
निश्चय नै यो निर्णय मन्त्री परिषदको सामूहिक निर्णय थियो, होइन?
हो, त्यही त।
अख्तियारले मुद्दा दायर गरेपछि अब विशेष अदालतमा प्रक्रिया अघि बढ्छ होला। प्रतिवादीहरूलाई म्याद पठाउने काम सुरु भइसकेको होला सायद। तर यहाँनिर एउटा निकै चाख लाग्दो र अलि गम्भीर प्रश्न उठेको छ। त्यो के भने मन्त्री परिषदको निर्णयमाथि यसरी छानबिन हुनु।
हो नि, कस्ता निर्णय नीतिगत मान्ने, कस्तामाथि छानबिन हुने भन्ने कुरा आयो नि त।
ठ्याक्कै, सामूहिक निर्णय गर्ने निकायको कुन तहको निर्णय नीतिगत हो जसलाई सामान्यतया छानबिनको दायरामा नपार्ने अभ्यास छ, अनि कुन चाहिँ व्यक्तिगत स्वार्थ या भ्रष्टाचारसँग जोडिन्छ।
यो सीमारेखा अलि धमिलो छ है।
हो, एकदमै। यसको स्पष्ट सीमाङ्कन भएन भने त भविष्यमा सरकारले अलि जोखिम मोलेर गर्नुपर्ने आवश्यक निर्णय लिन पनि हिचकिचाउने पो हो कि भन्ने चिन्ता छ।
अनि यता नेपालको पार्टी एकीकृत समाजवादीले त यसलाई राजनीतिक प्रतिशोधै भनिसकेको छ।
हो, त्यसले मुद्दालाई झन जटिल बनायो।
हो, र यही जटिलता बीच एकीकृत समाजवादीकै अर्का नेता पूर्व प्रधानमन्त्री झलनाथ खनालको प्रतिक्रिया पनि अलि फरक खालको आएको छ नि।
के भन्नुभयो उहाँले?
उहाँले चाहिँ अख्तियार जस्तो संवैधानिक निकायले कसैको निर्देशनमा मुद्दा चलायो भनेर मान्न सकिन्न, तर निर्दोष मान्छे डराउनु पर्दैन भन्नुभएको छ। अलि सन्तुलित जस्तो।
ए।
तत्कालै राजनीतिक समीकरण फेरबदल होला जस्तो त देख्दिनँ भन्नुभएछ, तर यसको असर चाहिँ बिस्तारै देखिँदै जान्छ भन्ने सङ्केत गर्नुभयो। अनि आफ्नै पार्टी अध्यक्ष विरुद्ध मुद्दा पर्दा चाहिँ आश्चर्य लाग्यो भनेर स्वीकार पनि गर्नुभएछ।
त्यो त स्वाभाविकै होला।
वाम एकता पार्टीको नीति नै हो, तर एमालेसँग सहकार्य चाहिँ साझा एजेन्डामा भर पर्छ भन्ने खालको कुरा पनि गर्नुभयो।
भनेपछि अलि सतर्क प्रतिक्रिया देखियो है उहाँको।
हो, एकदमै। यो प्रतिक्रिया आफैमा अर्थपूर्ण छ जस्तो लाग्छ।
एकदम। उहाँको प्रतिक्रियाले स्थितिको गम्भीरता र सम्भावित राजनीतिक तरङ्ग दुवैतर्फ सङ्केत गर्छ जस्तो देखिन्छ।
ओहो,
तर हेर्नुहोस्, राजनीतिमा यस्ता घटनाक्रम सधैँ सत्तामा देखिए जस्तो मात्रै कहाँ हुन्छन् र, होइन? खास गरी जब सत्ता समीकरणमा फेरबदलको चर्चा चलिरहेको बेला।
त्यो त हो।
खनालजीको प्रतिक्रियालाई पार्टीको लाइन, व्यक्तिगत सम्बन्ध अनि भविष्यको राजनीति विभिन्न कोणबाट हेर्न सकिन्छ होला।
हो नि।
यो घटना केवल एक व्यक्ति वा पार्टीको मात्रै मुद्दा रहेन अब। यसले त उच्च तहका निर्णयहरूको छानबिन र जवाफदेहिताको बहसलाई नै नयाँ मोड दिएको छ। यसले त्यो राज्य सञ्चालनको आधारभूत सिद्धान्त छ नि, मन्त्री परिषदको निर्णय प्रक्रियाको उन्मुक्ति र कानुनी जवाफदेहिता हो, त्यसबीचको द्वन्द्वलाई सतहमा ल्याइदियो।
हो, नेपालमा यो जवाफदेहिता र राजनीतिको तानातान चलिरहँदा उता विश्वका अरू भागमा पनि महत्त्वपूर्ण घटनाक्रमहरू भइरहेका छन्। हाम्रो स्रोतले त्यतातिर पनि सङ्केत गरेको छ।
के के छन्?
एकातिर बन्धकहरूको शव फेला परेको खबर छ, जसले इजरायलभित्र सैन्य कारवाही चर्काउन दबाव बढाएको होला। अर्कोतिर फेरि सम्झौता गर्नुपर्छ भन्ने आवाज पनि उठिरहेकै छ। गाजामा बल्ल तल्ल मानवीय सहायता वितरण सुरु त भएको छ, तर स्थिति एकदमै नाजुक छ रे, अनि पत्रकारहरू पनि निशानामा परेका छन्।
हो, यो द्वन्द्वले त अन्तर्राष्ट्रिय सम्बन्ध र मानवीय सङ्कटको निकै गम्भीर तस्बिर देखाइरहेको छ।
अनि अर्को खबर न्युजिल्यान्डको रहेछ।
के भयो त्यहाँ?
त्यहाँ आदिवासी अधिकार सम्बन्धी विधेयकको विरोधमा संसदमा परम्परागत हाका नृत्य गर्ने 3 जना माओरी सांसदलाई निलम्बन गरिएछ।
ए हो र?
यसले पनि अलि फरक परिवेशमा भए पनि संस्थागत प्रतिक्रिया र विरोधको स्वरूपबारे सोच्न बाध्य बनाउँछ नि।
हो नि। त्यस्तै नेटोमा सैन्य खर्च बढाउन अमेरिकाले दबाब दिइरहेको कुरा छ। अनि अमेरिकाभित्रै पनि पहिले राष्ट्रपति ट्रम्पले लगाएको 12 देशका नागरिकमाथिको यात्रा प्रतिबन्धको डेमोक्राटहरूले निन्दा गरिरहेका छन्।
हो, यी सबैले के देखाउँछ भने विश्वव्यापी रूपमै नीतिगत तनावहरू, आन्तरिक राजनीतिक मतभेदहरू कायम छन्।
त्यसो भए यी सबैलाई जोडेर हेर्दा के देखिन्छ त? खास निचोड के हो?
हेर्नुहोस्, आजको विश्लेषणले मुख्यतया नेपालमा पूर्व प्रधानमन्त्री माथिको यो भ्रष्टाचार मुद्दाले उजागर गरेको एउटा गहिरो तनावलाई देखायो। त्यो हो नीतिगत निर्णयको प्रतिरक्षा र कानुनी जवाफदेहिता बीचको द्वन्द्व। यो केवल कानुनी प्रश्न मात्रै होइन, यो त राजनैतिक प्रणाली र भविष्यमा शासन सञ्चालनको मानक के हुने भन्ने बहस पनि हो।
हो नि।
अनि अन्तर्राष्ट्रिय घटनाक्रमहरू, चाहे त्यो इजरायल गाजाको द्वन्द्व होस् वा न्युजिल्यान्डको संसदीय विरोध, यिनले पनि के देखाउँछन् भने संसारभरि नै राजनीतिक शक्ति, कानुनी प्रक्रिया, संस्थागत जवाफदेहिता अनि नागरिक अधिकारका मुद्दाहरू निकै जटिल रूपमा जेलिएका छन् र यी मुद्दाहरू सजिलै समाधान हुने खालका देखिँदैनन्।
अन्तमा एउटा प्रश्न मनमा आइरहन्छ। नेपालमा वर्षौं पहिले भएको नीतिगत भनिएको मन्त्री परिषदको निर्णयमाथि अहिले यसरी छानबिन हुनु कति जायज?
यो महत्त्वपूर्ण प्रश्न हो।
झन त्यसमाथि आरोपित पक्षले यसलाई राजनीतिक प्रतिशोध भनेर आरोप लगाइरहेको बेला।
हो।
यस्तो अवस्थामा विगतका निर्णयहरूको मूल्याङ्कन गर्दा कुन चाहिँ कानुनी र नैतिक मापदण्ड अपनाउनु पर्ला ताकि न दण्डहीनताले प्रश्रय पाओस् न त यो राजनीतिक बदला लिने हतियार बनोस्? यसले भविष्यका सरकारहरूको निर्णय क्षमतामा कस्तो असर पार्ला? यो प्रश्न अलि घोत्लिनुपर्ने देखिन्छ।
बीबीसी नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा पतञ्जली जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधवकुमार नेपालसहित 93 जना विरुद्ध भ्रष्टाचार मुद्दा विशेष अदालतमा दर्ता।
हामी आजैदेखि प्रतिवादीहरूका नाममा म्यादको सूचना काट्न सुरु गर्छौं।
तपाईको पार्टीका नेताहरूले प्रधानमन्त्रीको निर्देशनमा मुद्दा दर्ता भएको भनिरहेका छन्। संवैधानिक आयोगको काममाथि प्रश्न उठाउन मिल्छ?
अख्तियार जस्तो संस्थाले कुनै पनि आधार बिना खालि कसैको निर्देशनका आधारमा मुद्दा दायर गरेको छ भनेर म विश्वास गर्दिनँ।
पूर्व प्रधानमन्त्री झलनाथ खनाल। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
पवन राज पौडेलबाट समाचार सुन्नुहोस्। इजरायलका उग्र दक्षिणपन्थी राष्ट्रिय सुरक्षा मन्त्री इटामार बेनगवीरले सेनाले दुई इजरायली बन्धकको शव बरामद गर्नुले जीवित रहेकाहरूलाई पनि सेनाले नै घर फर्काउन सक्ने दर्शाएको बताएका छन्। उनले हमासलाई ध्वस्त गरेर उनकै शब्दमा गाजा स्ट्रिपमाथि जीत हासिल गर्ने समय आएकोमा जोड दिए। सन् 2023 को अक्टोबर 7 मा हमास नेतृत्वमा भएको हमलाका क्रममा लगिएका एक दम्पतिको शव दक्षिणी गाजाको खान युनिस शहरबाट बरामद भएको थियो। त्यहाँको विपक्षी दल यस अतीडले भने बन्धक रिहाईको वैकल्पिक उपायको पैरवी गर्दै आएको छ। विपक्षी सांसद सेली मेरोन भन्छिन्,
My party and I, and of course the head of my party, Yair Lapid, which is the former prime minister, have said time.
मेरो पार्टी र म अनि निसन्देह मेरा पार्टीका प्रमुख याइर लापेड, जो पूर्व प्रधानमन्त्री पनि हुन्, हामीले बारम्बार यथाशीघ्र बन्धक सम्बन्धी सम्झौता हुनुपर्ने भनिराखेका छौं। त्यसको अर्थ युद्ध समाप्त हुनु हो भने समाप्त हुन दिउँ, त्यो नै ठिक र नैतिक कार्य हो। इजरायलकी विपक्षी सांसद सेली मेरोन। अमेरिकी रक्षा मन्त्री पीट हेक्सतले उत्तर एटलान्टिक सन्धि संगठन नेटोका सदस्य राष्ट्रहरू सैन्य खर्च सम्बन्धी सहमतिको निकट पुगेको बताएका छन्। उनी ब्रसेल्समा आयोजित नेटो देशका रक्षा मन्त्रीहरूको बैठकमा बोल्दै थिए। उक्त बैठकमा अमेरिकाले नेटो सदस्यहरूलाई आफ्नो सैन्य शक्तिहरूलाई सुसज्जित गर्न कुल गार्हस्थ्य उत्पादनको 5% छुट्याउन दबाव दिइरहेको छ। अहिलेसम्म केही देशले मात्र त्यसमा प्रतिबद्धता जनाएका छन् र धेरै चाहिँ उक्त आँकडा घट्ने आशामा छन्।
अमेरिकामा डेमोक्राटहरूले राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा विभिन्न 12वटा देशका नागरिकहरूमाथि अमेरिका प्रवेशमा लगाइएको प्रतिबन्धको निन्दा गरेका छन्। प्रतिबन्ध घोषणा गरिएका 12वटा देशमा अफगानिस्तान, सुडान र हेटी पनि सामेल छन्। त्यस्तै क्युबा, भेनेजुएला र सिएरा लियोनबाट हुने प्रवेशलाई सीमित गर्ने बताइएको छ। एकजना अमेरिकी सेनेटर एडवर्ड जे मर्कीले उक्त प्रतिबन्धले अमेरिकालाई सुरक्षित नबनाउने बताए। ट्रम्पले भिसा अवधिभन्दा अधिक बस्ने दर र सुरक्षा चिन्ताको चर्चा गर्दै आफूहरूले त्यस्तो नचाहने बताएका थिए। गाजाको नयाँ र विवादास्पद सहायता संगठनले बिहिबारबाट दुईवटा वितरण केन्द्र पुनः खोल्ने जनाएको छ। अमेरिका र इजरायल समर्थित गाजा ह्युमेनिटेरियन फाउन्डेसन GHF ले भोजन प्राप्त गर्ने कोसिसमा रहेका प्यालेस्टिनीहरूलाई गोली हानी मारिएका सहितका केही घटनाहरूपछि बुधबारबाट सहायता वितरण रोकेको थियो। GHF ले मर्मत सम्भार कार्यका निम्ति ती केन्द्रहरू बन्द गरिएको जनाएको थियो। र न्यूजील्याण्डको संसदले विरोध स्वरूप बहस कक्षमै पारम्परिक हाका नृत्य प्रस्तुत गर्ने 3 जना माओरी सांसदहरूलाई निलम्बन गरेको छ। उनीहरूले आदिवासीको अधिकारमा मर्का पार्न सक्ने भन्दै एउटा विधेयकको विरोध गरिराखेका थिए। ती 3 सांसदले नोभेम्बरमा गरिएको उक्त विरोध प्रदर्शनका क्रममा प्रजातन्त्रको अनादर गरेको सरकारले जनाएको छ। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हदबन्दी छुट जग्गा बेचबिखन र सट्टापट्टा गर्न दिने तत्कालीन सरकारको निर्णयमा जिम्मेवार भएको दावी गर्दै पूर्व प्रधानमन्त्री माधवकुमार नेपाल सहितका अधिकारीहरू विरुद्ध मुद्दा दर्ता गराएको छ। भारतीय योग गुरू रामदेवको पतञ्जली योगपीठ तथा आयुर्वेद कम्पनी नेपाललाई त्यस्तो हदबन्दी छुट दिने निर्णय कानून विपरीत भएको भन्दै अख्तियारले छानबिन सुरु गरेको थियो। उक्त मुद्दा दर्ता हुँदा गृह जिल्लामा रहेका माधवकुमार नेपाल काठमाडौँ फर्किएका छन् र उनको पार्टी एकीकृत समाजवादीले आयोगले नेपालमाथि राजनीतिक प्रतिशोधका आधारमा मुद्दा चलाएको भन्दै विज्ञप्ति जारी गरेको छ। सुनौ एउटा रिपोर्ट। विक्रमसम्म 2066 सालमा माधवकुमार नेपाल नेतृत्वको सरकारका बेला भूमि सुधार तथा व्यवस्था मन्त्रालयको प्रस्तावमा नेपाल सरकारले पतञ्जली योगपीठ तथा आयुर्वेद कम्पनीलाई हदबन्दी भन्दा बढीको जग्गा बेचबिखन र सट्टापट्टा गर्न दिने निर्णय लिएको थियो। त्यही निर्णयपछि पतञ्जलीले उद्योग, जडीबुटी सम्वर्धन, योगशाला, अस्पताल सहितका संरचना निर्माण गर्नका लागि हदबन्दी छुटमा उक्त जग्गा खरिद गरेको थियो। अख्तियारले पतञ्जली योगपीठ तथा आयुर्वेद कम्पनी नेपालले काभ्रेको नासिका स्थान साँगा महेन्द्र ज्योतिमा कम्पनी सञ्चालनको लागि हदबन्दी भन्दा बढी जग्गा खरिद गरेको अभियोग पत्रमा उल्लेख छ। पूर्व प्रधानमन्त्री नेपाल सहित यो मुद्दामा पूर्व कानून मन्त्री प्रेमबहादुर सिंह, भूमि सुधार सचिव छविराज पन्त सहित 93 जनालाई विपक्षी बनाइएको छ। मुद्दा दर्ता भएपछि अबको प्रक्रिया विशेष अदालतमा कसरी अगाडि बढ्छ? जवाफमा विशेष अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीले भने,
अब अदालतले आफ्नो नियमित काम कारबाही प्रारम्भ गर्छ। हामी आजैदेखि प्रतिवादीहरूका नाममा म्यादको सूचना काट्न सुरु गर्छौं र त्यो सबै प्रतिवादीहरूलाई हामीले म्याद पठाउँछौं। त्यो 15 बाटोको म्याद बाहेक 15 दिनको सूचनाको म्याद हामी पठाउँछौँ। उहाँहरूले म्याद बुझेको 15 दिनभित्र, बाटोको म्याद बाहेक 15 दिनभित्र अदालतमा उपस्थित हुनुपर्छ र अदालतको काम कारबाहीको सन्दर्भ चाहिँ आजैदेखि प्रारम्भ हुन्छ।
पतञ्जलीले सरकारी सार्वजनिक कायम हुने 314 रोपनी 15 आना 2 पैसा एक दाम जग्गा बिक्री गरेको अख्तियारको जिकिर छ। अख्तियारले पूर्व प्रधानमन्त्री नेपालमाथि 18 करोड 58 लाख 50 हजार रुपैयाँ बिगो असुल गर्न दावी गरेको छ। अख्तियारले मुद्दा दायर गरेपछि माधवकुमार नेपाल अध्यक्ष रहेको एकीकृत समाजवादी पार्टीले बैठकपछि जारी गरेको विज्ञप्तिमा स्वयं नेपालले नडराउनु नबिराउनु भन्ने प्रतिक्रिया दिएको र त्यसरी नै कानूनी प्रक्रियाको सामना गर्ने बताएको उल्लेख छ। पतञ्जली जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री नेपाल विरुद्ध मुद्दा दर्ता भएपछि मन्त्री परिषदबाट हुने निर्णयहरूमा पनि भ्रष्टाचार सम्बन्धी अनुसन्धानका लागि बाटो खुलेको टिप्पणीहरू भइरहेका छन्। यसै सन्दर्भमा हाम्रा साथी शरद केसीले पूर्व प्रधानमन्त्री तथा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनाललाई सम्पर्क गरी सुरुमा सोधेका छन्, अब यो मुद्दा दर्ता भएपछि अलि डर चाहिँ भूतपूर्व प्रधानमन्त्रीहरूलाई हुने भयो कि क्या हो?
अब यो होइन, जसले कमजोरी गरेको छैन उसले डराउनु पर्ने कुनै आवश्यकता पर्दैन।
चाहे त्यो भूतपूर्व प्रधानमन्त्री होस्, भूतपूर्व मन्त्री होस्।
अनि भूतपूर्वहरू एक ठाउँमा आएर वर्तमान प्रधानमन्त्रीको विरुद्धमा उभिने अथवा त्यस्तो मोर्चा नयाँ बन्ने सम्भावना पनि छ
होइन, भूतपूर्वको मोर्चा बनाउनु पर्ने कुनै आवश्यकता म त्यस्तो देख्दिनँ।
भन्नाले नयाँ सत्ता समीकरणतर्फ भन्ने संकेत गरेको मैले।
वर्तमानले राम्रो काम गरे नै पुग्छ। वर्तमानबाट जुन प्रकारका कामहरू भइरहेका छन् त्यसबाट जनता सन्तुष्ट छैनन्।
तर यो त अख्तियारले पो गरे त, वर्तमान प्रधानमन्त्रीले गरे होइन नि।
होइन, यो कुरालाई मैले भने पनि होइन।
अनि तपाईँको पार्टीको उपाध्यक्षहरूले प्रतिक्रिया दिँदै हिँडिरहेका छन्, अरू नेताहरूले पनि यो केपी ओली प्रधानमन्त्रीको निर्देशनमा अख्तियारले काम गर्यो भनेर एउटा संवैधानिक आयोगले गरेको कामलाई यसरी प्रश्न उठाउने हो भने सबैले उठाए भइहाल्यो नि।
अब म चाहिँ त्यो ढङ्गले अहिले केही पनि टिक्का टिप्पणी गर्न चाहन्न, किनभने अब अख्तियार जस्तो संस्थाले जुन ढङ्गले मुद्दा दायर गरेको छ उसले कुनै पनि आधार बिना खालि कसैको निर्देशनका आधारमा मुद्दा दायर गरेको छ भनेर म विश्वास गर्दिनँ। यो घटनाक्रमलाई हामीले आफैमा सबै तथ्यहरूको आधारमा हेर्ने गरिकन निष्पक्ष ढङ्गले हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
पहिले तपाईँसँग मैले ललिता निवास प्रकरणको बेला पनि कुरा गरेको थिएँ। प्रहरीको सीआईबीले घरमै गएर बयान लियो तपाईँको पार्टी अध्यक्षलाई अनि भूतपूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई भन्दाखेरि तपाईँले यो नसुहाउँदो भयो भन्ने खालको प्रतिक्रिया दिनुभएको थियो। अहिले अलि सुहाउँदो जस्तो कदम चालेको जस्तो लाग्यो।
होइन, यो विभिन्न संस्थाहरूलाई दिएका जुन अधिकारहरू छन् त्यो कुरालाई प्रयोग गरेर कुनै पनि चाल्ने कदमहरू त अस्वाभाविक हुँदै हुँदैनन् नि।
अख्तियारले मन्त्री परिषदले गरेको निर्णयमा टेकेर त्यसको विरुद्धमा समेत मुद्दा हाल्नु भनेको यो त कुन्नी के भन्दा पनि काल पल्क्यो भन्ने चिन्ता हो भनेर पनि त्यो कोणबाट पनि हेरिँदैछ यो घटनाक्रमलाई। यो अलिकति लोकतान्त्रिक अभ्यासमा मन्त्री परिषदको स्वायत्ततामाथि अलि अतिक्रमण गरेको जस्तो लागेको छैन तपाईँलाई?
अब यो बारेमा पनि अब एउटा न्यायिक निरूपण कस्तो हुन्छ यस्ता घटनाक्रमहरूको बारेमा भन्ने बारेमा फैसला आउँदाखेरि पनि यसले एउटा नजिर प्रस्तुत गर्ला र यो घटनाले एउटा नयाँ बहस छलफलको उद्घाटन पनि गर्छ भन्ने मलाई लाग्छ। किनभने यति उचाइको व्यक्तित्वमाथि चाहिँ यो प्रकारले मुद्दा परेको भनेको पहिलो घटना हो।
अनि तपाईँले हालसालै एउटा अन्तर्वार्तामा मैले यति छिटै प्रमुख नेताहरू भ्रष्ट होलान् भन्ने चिताएकै थिइनँ भनेर प्रतिक्रिया दिनुभएको थियो।
होइन, यो देशका धेरै उच्च उच्च स्तरमा रहेका नेताहरू एकपछि अर्को मुद्दा मामिलामा पर्ने कुराहरू त धेरै अगाडिदेखि घटना घट्दै आएको छ नि त।
तपाईँले त चिताउनु पनि भएको थिएन होला नि आफ्नो पार्टी अध्यक्ष यसरी अख्तियारको मुद्दामा पर्लान् भनेर।
त्यो घटनाको श्रृङ्खलामा मैले त्यो चाहिँ चिताएको थिएन। हेर्नुहोस्, यस्तो हुन्छ, यसरी मुद्दै परिहाल्छ भन्ने खालको कुरा मैले सोचेको थिइनँ, किनभने पहिला पनि तपाईँसँग कुरा भएको हो त्यो ललिता निवासको बारेमा पनि होइन। त्यसो हुनाले त्यति बेला पनि विभिन्न ढङ्गले हल्ला चर्चा भयो, तर चाहिँ नै त्यो त्यतिकै सामसुम भएर पनि गयो। त्यसो हुनाले एउटा खास नीतिको लेभलबाट यी सबै कुराहरू हुन्छन् भन्ने खालको कुराहरू चाहिँ बढी स्थापित भएको जस्तो लागेको थियो त्यति बेला।
अनि झलनाथजी, यो घटनाक्रमले तपाईँको पार्टी अध्यक्षमाथि जे अभियोगमा मुद्दा दर्ता भयो, यही घटनाक्रमले अब नयाँ सत्ता समीकरणतर्फ मुलुक अगाडि बढ्ने सम्भावना कतिको देख्नुहुन्छ? त्यो सङ्केत, त्यो पूर्वाभास तपाईँलाई केही छ?
अहिले त त्यस्तो केही म देख्दिनँ हेर्नुहोस्, तर यो घटना घटिसकेपछि के के खालका चाहिँ प्रतिक्रियाहरू जन्मन्छन्, त्यो जन्मन बाँकी नै छ नि।
यो तपाईँको पार्टी चाहिँ भर्खर भर्खर यो अब त राष्ट्रिय मान्यता प्राप्त दलको हैसियतमा पनि थिएन होइन? अब एउटा सांसद त्यो पनि अब घटि नै हाल्नुभयो, त्यो पनि फेरि अब पार्टी अध्यक्ष नै संसदमा प्रतिनिधित्वको हिसाबले यो त बामे सर्न खोज्दा खोज्दै टुहुरो भए जस्तो हुने भयो। अब त कि यो यसको अस्तित्व नै रहँदैन क्या?
त्यस्तो हुँदैन। हेर्नुहोस्, यो पार्टी अहिले जुन अवस्थामा छ यसबाट पार्टीका कार्यदिशा, नीति, सिद्धान्तलाई अझै हामी चाहिँ नि धारिलो बनाउँछौँ।
अनि वामपन्थी एकता एकीकरण अब सहकार्यकोमा अलि जोड दिने होला नि त अब त
हामीलाई कुनै पनि घटनाले होइन, म त उहिलेदेखि नै यो सुरुदेखि नै वामपन्थी एकतामा जोड दिँदै
होइन? तपाईँको नेतृत्वमा आयो भने त अलिकति अलिक पहल होला नि। अस्तिसम्म त अब तपाईँलाई व्यवस्था नै गरिराखेको थियो के अरे माधवकुमार नेपालले, तपाईँले पनि अलिअलि तितो तितो त पोख्नुहुन्थ्यो होइन? अब चाहिँ आफ्नो आफ्नो नेतृत्व
होइन, म अब होइन, यो पार्टीलाई कसरी लाने भन्ने बारेमा हामी सबै बसेर छलफल गर्छौँ। त्यो छलफलबाट जे निष्कर्ष निस्केला त्यो आधारमा जान्छौँ। तर पार्टीको पोलिसी के हो भन्दाखेरि हामीले व्यापक वामपन्थी एकता गरेर जानुपर्छ भन्ने कुरामा त पार्टीको पोलिसी छँदै नै छ।
एमालेसँग पनि हुन्छ।
अब एमालेसँग कमन ग्राउन्ड भयो भने हुन्छ, कुनै पनि पार्टीसँग योसँग चाहिँ नहुने भनेर हामीले कतै कहिल्यै निर्णय गरेका छैन।
होइन, एमालेसँग पुरानै सँगसँगै बसे, अब त्यस्तो देख्नु भएको छ कि छैन भन्नु खोजेको मात्रै।
एमालेसँग पनि आवश्यकता हुन्छ नि, किन नहुने?
उनी थिए पूर्व प्रधानमन्त्री झलनाथ खनाल, साथी शरद केसीसँग कुरा गर्दै। अब अन्तिममा देश बाहिरको एउटा विषय। इजरायलका उग्र दक्षिणपन्थी राष्ट्रिय सुरक्षा मन्त्री इटामार बेन गवीरले सेनाले दुई इजरायली बन्धकको शव बरामद गर्नुले जीवित रहेकाहरूलाई पनि सेनाले नै घर फर्काउन सक्ने दर्शाएको बताएका छन्। सन् 2023 को अक्टोबर 7 तारिकमा हमास नेतृत्वमा भएको हमलाका क्रममा गाजा लगिएका एक दम्पतिको शव दक्षिणी गाजाको खान युनिस सहरबाट बरामद भएको थियो। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ पवनराज पौडेलबाट।
सेनाको वक्तव्यमा जनाइए अनुसार 70 वर्षीय जुडी वेन्स्टिन हेगाई र उनका 72 वर्षीय पति गादी हेगाईको किबुत्ज निर ओजमा गरिएको आक्रमणका क्रममा मुजाहिद्दीन समूहका बन्दुकधारीहरूले गोली हानी हत्या गरेका थिए। दक्षिणी गाजाको खान युनिसबाट बरामद भएका ती शवहरूलाई सेनाले फरेन्सिक पहिचानका निम्ति इजरायल लगेको छ। मृतक दम्पतिका छोराले आफ्नो बुबा आमाको शव भेटिएबाट उनकै शब्दमा अनिश्चितता समाप्त भएको र बाँकी 65 जना बन्धकबारे ध्यानाकर्षण गराएको बताएका छन्। ती 65 मध्ये 20 जना जीवितै रहेको ठानिएको छ। मन्त्री बेनगवीरले हमासलाई ध्वस्त गरेर उनकै शब्दमा गाजा स्ट्रिपमाथि जीत हासिल गर्ने समय आएकोमा जोड़ दिए। यसैबीच उत्तरी गाजाको एउटा अस्पतालमा भएको पछिल्लो इजरायली हमलामा कम्तीमा 3 जना पत्रकारको ज्यान गएको विवरणहरू आएका छन्।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौं। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।